देश नेताले बनाउँदैन आदरणीय दाजुभाइ दिदीबहिनी, देश नेताले बनाउँदैन है कसैले पनि। हामी श्रम संस्कृतिले के भन्छ भने हाम्रो सधैँ अध्यक्षज्यूले भन्छ हर्क साम्पाङ आफैले देश बनाउँछु भन्नु भएको छैन। हेर्नुहोस्, मलाई साथ दिनुहोस्, म अगाडि बढ्छु, म अगाडिको तपाईँको कमिला जस्तो भएर अगाडि बढ्छु, तपाईँहरू सबैजना हामी हातैमालो गरेर देश बन्छ। मैले एक्लै देश बनाउन सक्दिनँ, त्यही भएर बरु मेरो मलामी आउनु पर्दैन तपाईँहरू, तर देश बनाउँदाखेरि बोलाउँदाखेरि चाहिँ हजुरहरू नाइ नभनिदिनु होला भनेको कारण के हो क्या। तर तपाईँहरूलाई यहाँ के भ्रम छरिदिन्छन् भने कुनै एउटा नेता आयो, ठुलो नेता आयो, भिआइपी आयो, 8-10 करोडको गाडीमा चढेर आयो, सिसा चस्मा लाएर आयो, कालो तपाईँको चस्मा आयो, चिटिक्क परेर आयो होइन, वाह त्यो चाहिँ नेता हो, यसले अब देश बनाउँछ भन्छ। तर आज झापा क्षेत्र नम्बर 5 ले इतिहासमा यस्तो एउटा चाहिँ तपाईँको चाहिँ इतिहास रच्ने दिन आएको छ कि नेता भनेको प्रतिनिधि भनेको नि तपाईँ हामी जस्तै, तपाईँ हाम्रो आवाज सुन्ने मान्छे, तपाईँहरूलाई भेट्ने, तपाईँहरूलाई हामीले छुँदा छुन सक्ने, ओइ भन्दा हजुर भन्न सक्ने खालको आज तपाईँ हाम्रो प्रतिनिधि चाहिएको छ। जसले चुनाव जितेर तपाईँले देख्नु भएको छ, म नाम भन्न चाहन्न, चुनाव जितेर आज तपाईँको चाहिँ नि जनताको प्रतिनिधि भएर एकचोटि पनि कसैको घर दैलोमा मैले गरेको देखिनँ क्या। त्यस्तो व्यक्ति आज तपाईँहरूले चुन्ने हो त? त्यस्तो व्यक्तिलाई चुन्नुहुन्छ त? चुन्नुहुन्न नि त, होइन? हो।
हेलो,
अब तपाईँ हामीले कस्तो बुझ्नु पर्यो भने देश बनाउनको लागि आज हेर्नुहोस् कमल गाउँपालिका यहाँ हाम्रो अग्रज दाइ, मलाई उहाँलाई देखेर हेर्छु है, उहाँले के सङ्कल्प गर्नुभयो, कतिचोटि जानुभयो त?
हजुर। अँ, सामारो दाजु, समाचार खिचुङ बतारो। अँ, ल सामारो।
23 हप्ता त दमक मैले धाएँ।
23 हप्ता दमकमा धाएर अनि के खायो हो निस्किसक्यो भनेर भन्नु खोजेको चाहिँ देश बनाउने भनेको अब तपाईँ हामीले प्रष्ट रूपमा के बुझ्नु पर्यो भने नेताले बनाउँदैन के देश, नेताले बनाउँदैन देश।
अब हाम्रो केर्खामा निस्किन्छ कि भनेर निस्किन कि, अनि म दमक गएँ।
नेता भनेको चाहिँ अगाडि बढ्ने एउटा चाहिँ अगुवा मात्रै हो। त्यही भएर हाम्रो श्रम संस्कृति पार्टीले किन नेता मानेन त? हामी अगुवा श्रमदाता अनि श्रमदाता, बास हामी दिने संस्कृतिको विकास गर्न खोजिरहेका छौँ। हामीले योगदान दिनुपर्छ, केही दिनुपर्छ। दिने मान्छेले जहिले पनि फेरि के हुन्छ, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँ हामीले एउटा सानो एउटा बिउ होइन, एउटा बीज अथवा कोदो मकै होइन धान जेसुकैको होस्, यो माटोमा हामीले एउटा ल भनेर दिइपठाउँ त के हुन्छ? यसले उमारेर दिन्छ कि दिँदैन? हो, नदिउँ न, होइन हुँदैन म दिन्न भनेर राखिराख्यो भने त्यो बढ्छ? बढ्दैन नि। त्यस कारणले दिने संस्कृतिको विकास गर्न खोजेको छ श्रम संस्कृतिले। चाहे हामीसँग भएका सम्पत्ति होस्, चाहे हामीसँग भएको आफ्नो समय होस्, चाहे हामीले गरेको श्रम होस्, तर दिनु चाहिँ पर्यो देशलाई। कमसेकम अलिकति अलिकति सबैले मिलेर दिउँ न, यो देश सबैको साझा हो। त्यस कारणले गर्दाखेरि यो देश बनाउने तपाईँ हाम्रो सबैको जिम्मेवारी हो। त्यसमा चाहिँ तपाईँ हामी सबैजना एकबद्ध भएर लाग्नुपर्छ। नेताले देश बनाउँदैन, नेताले ठुलो भाषण गर्दैमा ठुलो आसनमा बसेर देश बनाउँदैन। हामी नमिलिन्जेलसम्म देश बन्दैन। आज हाम्रो थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी तपाईँको चाहिँ नि विदेशमा काम गरेका छन्। आज तपाईँहरूलाई म दक्षिण कोरियाको कहानी तपाईँहरूले सुन्नुभएको होला। 10 वर्ष उहाँहरूले त्यहाँ त कतिसम्म गरेको, 10 वर्ष चाहिँ उत्तर कोरिया र दक्षिण कोरिया लडाइँ परिसकेपछि उहाँहरूको त यो फल्ने रुखहरूदेखि लिएर फल्दै गरेको तपाईँको यो आँप कटहर लिची जे जे छ सबै काटेर गएको थियो अरे पहिला जापानले, पहिला उनीहरूलाई होइन। त्यहाँबाट फेरि दुईवटा लडाइँ पर्यो, लडाइँ परिसकेपछि देश तहस नहस भयो, आर्थिक मन्दी भयो। सबैजनाले के गरे त्यतिखेरको छोरी चेलीहरू सबैले आफ्नो भएको घर गहना राखेर राष्ट्रको ढुकुटीमा राखेर श्रमदान गरे 10 वर्ष। आज हेर्नुहोस् त संसारकै सबैभन्दा धनी तपाईँको चाहिँ विकसित देशमा उनीहरू परिणत छन्।